यस्तो
आफूले गरेको मेहनतको एउटा फल राम्रो पाउँदाखेरि चाहिँ खुसी लाग्छ नै सबैलाई।
Put your hands together for the real superstar Paul Shah. Versatile actress Bipana Thapa. सबैकी प्यारी आमा डाइरेक्टर चन्द्र पन्तको लागि फेरि पनि एकचोटि जोरदार ताली, बधाईको ताली बजाइदिनु होला for Simran Pant.
त्यसमा चाहिँ नआत्तिकन हामी चाहिँ मेहनत गर्न छोडेन भने चाहिँ एक दिन सफल हुन्छ भन्ने चाहिँ लाग्छ।
Thank you so much Shahji. पल्जीले भन्नुभएको जस्तै चलचित्र आबाट।
एउटा के अरे सुपरस्टार रियल हिरो भनेर प्रतिक्रिया दिइराख्नु भएको छ। अब त्यो त धेरै नै पाइसक्नु भएको छ होइन, तर विशेष फिल चाहिँ के हुँदो रहेछ आज?
यो चाहिँ पहिलो पटक हो तपाईँको 51 दिन मनाएको यो फिल्मले होइन?
त्यही त, आफ्नै फिल्मको रेकर्ड पनि आफै ब्रेक गर्नु भएको छ।
होइन, 51 डेज त, 51 डेज त होइन, यो वर्षको दुईवटा भयो,
पहिला पनि।
यो वर्षको दोस्रो मोहरपछि
दोस्रो भयो हजुर। अरू बेला पनि भएको थियो 51 दिन त होइन। अनि तर यस्तो हुन्छ, आफूले गरेको मेहनतको एउटा फल राम्रो पाउँदाखेरि चाहिँ खुसी लाग्छ नै सबैलाई। अनि यसमा म एकदम खुसी छु। म अझै मेहनत गर्न बाँकी छ, अझै जिम्मेवारी चाहिँ अब हुन्छ नि डबल आएको छ, एउटा चाहिँ मेहनत गर्नुपर्छ भन्ने त्यो लागेको छ मलाई। अब त्यही हो, अब आगामी फिल्ममा अझै यो मेहनत डबल हुनेछ भन्न चाहन्छु।
च्यालेन्ज कतिको फिल भइरहेछ पलजी? अब त पल शाहले किनभने अब काम जिम्मेवारी अब बढेको छ नि, पलजीको काँधमा धेरै जिम्मेवारी बढेको छ होइन, कतिको जिम्मेवारी फिल भइरहेछ?
मैले सबै काममा चाहिँ म एकदमै सिरियसली गर्ने मान्छे होइन, एकदमै जिम्मेवारी चाहिँ लिने मान्छे हो म हरेक कामलाई। Not even यो फिल्म मात्रै होइन, म चाहिँ म्युजिक भिडियोदेखि लिएर हरेक मेला महोत्सवदेखि लिएर सानो सानो काम मैले जुन काम मैले पाउँछु, जिम्मा लिन्छु, सबैलाई मैले मेहनतका साथ काम गर्ने एउटा कोसिस गर्छु मैले। र अब यो मेहनतलाई कहिलेकाहीँ चाहिँ पुरा हुन्छ, कहिलेकाहीँ चाहिँ सफल हुन्छ, कहिलेकाहीँ चाहिँ असफल हुन्छ। तर त्यसमा चाहिँ नआत्तिकन हामी चाहिँ मेहनत गर्न छोडेन भने चाहिँ एक दिन सफल हुन्छ भन्ने चाहिँ लाग्छ। र आज आबाट आमा 51 दिन पुग्दै गर्दाखेरि यो एउटा सबैको एउटा मेहनतले चाहिँ एउटा सफलता एउटा पाएको छ। यसमा चाहिँ एकदम हामी खुसी छौँ, सम्पूर्ण टिम खुसी छौँ हामी भन्न चाहन्छु। त्यही नै हो, धन्यवाद। हस्, र एकदम एक्साइटेड छु म।
आमा दुईको लागि कतिको एक्साइटेड हुनुहुन्छ दाइ?
अब हाम्रो भेट छिटै नै हलमा फेरि यही आउँदो दसैँमा हुँदैछ। तपाईँहरूको आशीर्वाद सधैँ पाइराखौँ। तपाईँहरू सम्पूर्ण मिडियाकर्मी साथी काठमाडौँ हामी जति हुनुहुन्छ यहाँ, तपाईँहरू मात्रै होइन कि नेपालका प्रत्येक जिल्ला जिल्लामा जति हुनुहुन्छ लोकल हाम्रो स्थानीय पत्रकार साथीहरूलाईदेखि लिएर सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र तपाईँहरूको सपोर्ट चाहिँ दिइराख्नु होला भनेर चाहिँ एउटा आह्वान पनि गर्न चाहन्छु।
हस् दाइ, thank
धन्यवाद।
Thank you so much Shahji. पल्जीले भन्नुभएको जस्तै चलचित्र आबाट आमा एकदमै धेरै सफल भइसक्यो, ब्लकबस्टर भइसक्यो। 51औँ दिन हामीले मनाउँदैछौँ, होपफुल्ली 100 दिनसम्म पनि हामी जान्छौँ र हामीले यस्तै माया यस्तै साथ यहाँहरूबाट आबाट आमा दुईको लागि पनि गरेको छौँ। आबाट आमा दुईले 51 मात्र होइन, 100 दिन 100%को मनाउनुपर्छ है त। Thank you so much. यहाँ जति पनि आइदिनु भयो मिडियाका साथीहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँहरूको उपस्थितिको लागि, यहाँहरूको साथको लागि। दिनरात नभनी आबाट आमालाई सक्सेस बनाउनुपर्छ, यो हाम्रो चलचित्र हो भनेर लागि पर्नुभएको सम्पूर्ण व्यक्तित्वहरूलाई फेरि पनि धन्यवाद। एन्ड आबाट टिमलाई, आबाट आमा टिमलाई फेरि पनि बधाई तथा शुभकामना। अब पनि हामी प्रोग्राम ऱ्यापअप गर्दैछौँ। Thank you so much for coming. सबैजना हामीसँग खानाको पनि व्यवस्था छ, खाना खानुहोला सबैजनाले। आइदिनु भएकोमा धेरै धन्यवाद। यहाँको उपस्थितिले आजको प्रोग्रामलाई एकदमै धेरै एन्टरटेनिङ बनायो हामीलाई।
सबभन्दा पहिला हजुरहरू सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई चाहिँ विशेष धन्यवाद छ। यहाँ जति आउनुभएको छ र नआउनुभएका सम्पूर्ण नेपालभरिका जिल्ला जिल्लामा जति हुनुहुन्छ मिडियाकर्मी साथीहरू सबैलाई विशेष धन्यवाद। तपाईँहरूको सपोर्टले, तपाईँहरूको मायाले गर्दाखेरि आज हामी यहाँसम्म आइसकेका छौँ, आइपुगेका छौँ र अझै माथि पुग्दैछौँ। अझै 51 दिन भयो होला, आज 100 दिन पुऱ्याइदिनु होला। र साथै हल सञ्चालकज्यूहरूलाई पनि एकदम विशेष धन्यवाद छ। नेपालभरिका जिल्ला जिल्लामा जहाँ जहाँ हुनुहुन्छ हलहरू, त्यहाँका सञ्चालकज्यूहरू र त्यहाँका स्टाफहरूलाई पनि विशेष धन्यवाद छ। हल बेलुकासम्म राति 2 बजीसम्म हल चल्छ, हुन्छ नि यो पहिलो हप्ता, दोस्रो हप्ता, तेस्रो हप्तासम्म चल्यो र रातिसम्म पनि उहाँहरूले चाहिँ स्टाफहरूले साथ दिनुभएको छ, सहयोग गर्नुभएको छ हललाई। यसको लागि सम्पूर्ण हलका स्टाफहरूलाई धन्यवाद छ।
त्यसपछि हाम्रा सम्पूर्ण चलचित्र आबाट आमाका सम्पूर्ण टिम, टेक्निसियन टिमबाट सुरु गर्छु म चाहिँ। हाम्रो स्पोर्ट बोय हाम्रो भाइहरूदेखि लिएर हाम्रो मेकअप हेयरमा जति हुनुहुन्छ प्यारो प्यारो हाम्रो दिदीहरू बहिनीहरू सबैलाई धन्यवाद छ। र इन्डियाबाट आउनुभएको थियो हाम्रो साथी हाम्रो नाम सुनिलजी र राजुजी हुनुहुन्थ्यो इन्डियाबाट, अब हाम्रो मेकअपमा हुनुहुन्थ्यो। सो मेकअपको हाम्रो सुनिलजी र राजुजीलाई पनि धन्यवाद छ। त्यसपछि सम्पूर्ण एडी टिमहरू, असिस्टेन्ट डिरेक्टर र डिरेक्सन डिपार्टमेन्टका सम्पूर्ण टिमहरूलाई धन्यवाद छ। सुटिङ एकदमै राम्रो तरिकाले साथ दिनुभयो, हामीले सम्पन्न गराइदिनु भयो। र नवराज उप्रेतीको टिम, सम्पूर्ण टिमलाई धन्यवाद छ। लाइटम्यानदेखि लिएर लक्ष्मणको टिमदेखि लिएर सम्पूर्ण टिमलाई विशेष धन्यवाद छ। हाम्रो डिस्ट्रिब्युटर आरआर फिल्म्सका सम्पूर्ण साथीहरू, सम्पूर्ण टिमलाई धन्यवाद छ। तपाईँहरूले गर्दाखेरि देशभरि एकदमै सभ्य र भव्य तरिकाले चलचित्र चल्यो नेपालभरि नै। र विदेशमा जति हुनुहुन्छ हाम्रो वितरकज्यूहरू, विदेशमा जतिले फिल्म लिएर जानुभयो सबैलाई धन्यवाद छ। र विदेशमा जतिले चलचित्र हेरिदिनु भयो, नेपाली जति हुनुहुन्छ विदेशमा, सम्पूर्ण विदेशमा हुनुहुने नेपाली दाजुभाइ आमा बुवाहरूलाई चाहिँ विशेष धन्यवाद छ। मुरी मुरी धन्यवाद। तपाईँहरूको आशीर्वादले गर्दाखेरि हाम्रो चलचित्र आज 51 दिनमा पुगेको छ। र सँगसँगै मेरो चलचित्रका सहकर्मी सिमरन पन्त र उषा उप्रेतीलाई पनि विशेष धन्यवाद छ। तपाईँहरूबाट मैले धेरै कुरा सिक्ने मौका पाएँ। तपाईँहरूसँग काम गर्न पाउँदा अति नै खुसी लाग्यो मलाई। तपाईँहरूको एनर्जीले मलाई मेरो एनर्जी झन् डबल बनाउन पाएँ, मौका पाएँ मैले। तपाईँहरूको त्यो हुन्छ नि, त्यो एनर्जी यस्तो राम्रो थियो कि मलाई झन् पोजिटिभ एनर्जीले गर्दाखेरि मेरो काममा पनि अझै राम्रो निखारता आयो जस्तो लाग्छ। र आदरणीय मेरो मम्मी, दिदी, मम्मी, मेरो घरकै मेरो मुवालाई देखाए जस्तो लाग्छ मलाई मेरो विपना ममलाई देख्दाखेरि चाहिँ। र चलचित्रमा हामी जति सुटिङ गऱ्यौँ, मैले सुटिङको डे वानदेखि सकिँदासम्म पनि हामी र अहिलेसम्म पनि मैले चाहिँ विपना थापा ममलाई चाहिँ मेरै मुवाको रूपमा देख्छु। मैले उहाँको अनुहार नै मेरो मुवा होइसिन्छ कि जस्तो लाग्छ मलाई। सो एकदम thank you Bipana दी, हजुरसँग काम गर्न पाएँ मैले। यो मौका जुर्यो, तपाईँहरूसँग यस्तो लेजेन्ड आर्टिस्टसँग चाहिँ काम गर्न मौका पाएँ। एकदम आफूलाई भाग्यमानी फिल गर्छु मैले चाहिँ। सँगसँगै प्रदीप रावत सर हुनुहुन्छ, अब बलिउडमा यति राम्रो ठुलो मान्छे र नेपालमा पनि हामीले यसरी उहाँसँग काम गर्न पाउँछौँ भन्ने चाहिँ मलाई लागेको थिएन, तर भयो। यो एकदमै हुन्छ नि सपना पुरा भयो। यसको लागि त म प्रदीप रावत सरलाई मिस गरिरहेको छौँ हामी। उहाँ हुनुहुन्न अहिले नेपालमा, इन्डियामा हुनुहुन्छ, तर हामीले यहीँदेखि मिस गरिरहेको छौँ। एकदम thank you so much sir हजुरको साथको लागि। र अहिले हामीले एकदमै मिस गरिरहेको छौँ साइग्रस पोखरेलजी, उहाँको मेरो राम दाई, एकदमै खुसी लाग्छ उहाँसँग काम गर्नु पाउँदा खुसी लाग्यो। उहाँसँग धेरै कुराहरू सिक्ने मौका पाएँ। उहाँको आवाजको त हामी फ्यान थियौँ नै, उहाँको शब्दको त फ्यान थियौँ नै, र उहाँको कामको पनि हामी फ्यान भयौँ। र उहाँलाई एकदम स्वागत छ फिल्म इन्डस्ट्रीमा। र उहाँको पहिलो फिल्मले एकदमै सफलता पाएको छ र सबै जनताले, दर्शकले चाहिँ उहाँलाई रुचाउनु भएको छ। रुचाएर चाहिँ उहाँलाई एकदम एउटा लेभलमा पुर्याइदिनु भएको छ एक्टिङ फिल्डमा पनि। सो उहाँलाई पनि एकदमै बधाई छ। र लास्टली मेरो आदरणीय दाई, जुन अवस्थामा थिएँ म, जति बेला चाहिँ पल शाहले के नै गर्न सक्छ र अब इन्डस्ट्रीमा उसको उपस्थिति पनि छ र भन्ने एउटा क्वेसन गरिरहेको बेला, एउटा चाहिँ मुद्दा उठिरहेको बेला चाहिँ चन्द्रपन्त डाइरेक्टर साहबले चाहिँ पल शाहलाई लिएर म काम गर्छु भनेर चाहिँ एउटा हिम्मत जुटाएर काम गर्नुभयो र मलाई अप्रोच गर्नुभयो र पल हामी काम गर्न सक्छौँ भनेर भन्नुभयो उहाँले। त्यो देख्दाखेरि चाहिँ मलाई त्यही बेला नै म एकदम थ्याङ्कफुल थिएँ उहाँप्रति, एकदमै धन्य थिएँ। दाइ मैले मेरो नाममा यस्तो भइरहेछ अहिले होइन, फिल्महरू एभरेज भइरहेछ, के गर्नुहुन्छ तपाईँले? मैले क्वेसन गर्दा पनि उहाँले पल तिमीले गर्न सक्छौ, तिमीलाई राम्रो स्क्रिप्ट चाहिएको छ, ओके हामी गर्न सक्छौँ भनेर चाहिँ उहाँले एउटा साथ दिनुभयो। यसको लागि विशेष धन्यवाद मेरो आदरणीय दाई, आदरणीय निर्देशकज्यू, मेरो प्यारो दाई चन्द्रपन्त दाईलाई एकदमै विशेष धन्यवाद छ, नमन छ तपाईँलाई। जति धन्यवाद दिएर पनि पुग्दैन तपाईँलाई। त्यो अवस्थामा भएको एउटा आर्टिस्टलाई चाहिँ तपाईँले उचालेर र तपाईँले चाहिँ यो काम चाहिँ गर्न सक्छ है भनेर चाहिँ विश्वास गरिदिएकोमा मुरी मुरी धन्यवाद दाई तपाईँलाई। यो साथ सधैँ रहिरहोस् र तपाईँलाई पनि मैले तपाईँको लागि म छु, मेरो लागि तपाईँ हुनुहुन्छ थाहा छ मलाई, त्यसको लागि मुरी मुरी धन्यवाद। र अर्को मैले छुट्याउनु नहुने कुरा।
छ। नेपालका प्रत्येक जिल्ला जिल्लामा हुनुहुने मेरा पल शाह फ्यान क्लबका मेम्बरहरूलाई चाहिँ सम्झिन चाहेँ मैले। मेरा म्युजिक भिडियो होस् या मेला महोत्सवमा होस् या चलचित्र आउँदाखेरि एउटै जोस एउटै जागरका साथमा पल शाहलाई आँखा चिम्लेर साथ दिनुहुन्छ उहाँले, यति धेरै माया दिनुहुन्छ। सो पल शाह फ्यान क्लबका सम्पूर्ण मेम्बर्सहरूलाई, सम्पूर्ण सदस्यहरूलाई चाहिँ मेरो दुई हात जोडेर नमस्कार छ, धन्यवाद छ। तपाईँहरूको साथले गर्दाखेरि अहिले म यहाँसम्म आइपुगेको छु। अझै साथ दिनुहुन्छ भन्ने आशा छ मेरो चाहिँ, होइन, तपाईँले दिइराख्नुहुन्छ भन्नुहुन्छ। मलाई चाहिँ मेम्बरहरूले पल्दै हजुर रहन्जेल बाँचुन्जेल चाहिँ हामी तपाईँको साथमा छौँ भन्नुहुन्छ। सो यो साथको लागि पल शाह फ्यान क्लबका सम्पूर्ण टिमलाई धन्यवाद छ। र मैले कतिको नाम छुट्याएँ होला, हाम्रो करण सिंहजी हुनुहुन्छ, हाम्रो प्रोडक्सनमा हुनुहुन्छ। सो उहाँको टिमलाई पनि धन्यवाद छ। सबै जति टिम हुनुहुन्छ उहाँको प्रोडक्सनमा सबैलाई धन्यवाद छ। र मिडियाकर्मी साथीलाई धन्यवाद दिइसकेँ, मेरो टिमलाई पनि धन्यवाद छ, जुनीजी, अनिलजी, सबैलाई धन्यवाद। र सँगसँगै एउटा लास्टमा अनाउन्समेन्ट पनि गरौँ, अनाउन्समेन्ट भइसकेको छ। र जसरी हामीलाई आबाट आमालाई आज यो ठाउँमासम्म पुर्याइदिनु भएको छ, मेरो करियरकै सबभन्दा धेरै कमाउने, बिजनेस वाइज पनि सबभन्दा धेरै कमाउने चलचित्र बनाइदिनु भएको छ आबाट आमालाई। त्यसै गरी अब हामी चाहिँ आउँदो दसैँमा आबाट आमा 2 पनि लिएर आउँदैछौँ। यसको लागि तपाईँहरूले हामीलाई आशीर्वाद दिनुहोला, साथ दिनुहोला। जसरी माया दिनुभएको छ आबाट आमालाई या अन्य चलचित्रलाई हामी काम गर्दाखेरि हाम्रो डे वानदेखि अहिलेसम्म रिलिजसम्म र रिलिज पछिसम्म भयो 51 दिनसम्म यसरी साथ दिनुभएको छ। त्यसरी नै आबाट आमा 2लाई पनि माया दिनुहोला। जसरी मलाई विश्वास गर्नुभएको छ हाम्रो डिरेक्टर चन्द्र पन्त दाईले आबाट आमा 1मा, त्योभन्दा डबल चाहिँ मैले उहाँलाई विश्वास दिलाउनेछु कि राम्रो गर्नेछु भनेर। र मेरो मेहनत अझै डबल हुनेछ आबाट आमा 2मा। र अब हाम्रो भेट दसैँमा हुनेछ, यही आउँदो वर्षको दसैँमा हाम्रो भेट हुनेछ। Thank you.
Thank you so much Paul Shahji. पलजीले भन्नुभएको जस्तै चलचित्र आबाट आमा एकदमै धेरै सफल भइसक्यो, ब्लकबस्टर भइसक्यो। 51औँ दिन हामीले मनाउँदैछौँ र होपफुल्ली 100 दिनसम्म पनि हामी जान्छौँ। र हामीले यस्तै माया, यस्तै साथ यहाँहरूबाट आबाट आमा दुईको लागि पनि गरेको छौँ। आबाट आमा दुईले 51 मात्र होइन, 100 दिन 100%को मनाउनुपर्छ है त। Thank you so much. यहाँ जति पनि आइदिनु भयो मिडियाका साथीहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँहरूको उपस्थितिको लागि, यहाँहरूको साथको लागि। दिनरात नभनी आबाट आमालाई सक्सेस बनाउनुपर्छ, यो हाम्रो चलचित्र हो भनेर लागि पर्नुभएको सम्पूर्ण व्यक्तित्वहरूलाई फेरि पनि धन्यवाद। एन्ड आबाट टिमलाई, आबाट आमा टिमलाई फेरि पनि बधाई तथा शुभकामना। अब पनि हामी प्रोग्राम ऱ्यापअप गर्दैछौँ। Thank you so much for coming. सबैजना हामीसँग खानाको पनि व्यवस्था छ, खाना खानु होला सबैजनाले। आइदिनु भएकोमा धेरै धन्यवाद। यहाँको उपस्थितिले आजको प्रोग्रामलाई एकदमै धेरै एन्टरटेनिङ बनायो। हामीलाई साथ दिनुभएकोमा।
धन्यवाद, धन्यवाद, धन्यवाद। Bye bye.